चाहनाले चुरायो कि त्यो मनमा मेरो लागि कुनै दिन बैरी भयो यो सारा दुनियाँ। तिमी मेरो पहिलो माया चाहिँदैन अरू।
नमस्ते दर्शकबिन, आज हामीले रोल्पादेखि सुशीला गुरुङलाई लिएर आएको छौँ। उहाँको एकदम राम्रो र मिठो स्वर लिएर र उहाँको घर चाहिँ धेरै टाढा भएको कारणले चाहिँ उहाँ एकदम अप्ठ्यारो परिस्थितिमा पनि अहिले चाहिँ हामी बिजुवार भन्ने प्युठान हल्दीखोला भन्ने गाउँमा छौँ होइन। उहाँ चाहिँ 4-5 घन्टाको बाटोमा गाडीमा आएर होइन एकदम अप्ठ्यारो परिस्थितिबाट झुलेर के के गरेर होइन मसँग भेट भएर आज चाहिँ उहाँको म इन्टरभ्यू लिँदैछु होइन। र उहाँको स्वर मैले चाहिँ एउटा मोबाइलमा सुनेको र आज रियालिटीमा होइन सबैले सुन्न पाउनुहुन्छ होइन। र हजुरहरूले पनि उहाँको प्रतिभाको कदर गर्नु होला होइन, उहाँको प्रतिभालाई राम्रो छ कि नै भनिदिनु होला होइन। यही भन्दै उहाँको सानो एउटा परिचय लिन्छु होइन, त्यसपछि म उहाँको स्वर सुन्न चाहन्छु। सुशीलाजी, तपाईँको एज कति भयो?
16।
अहिले कति पढ्दै हुनुहुन्छ?
अहिले एससी दिएको।
एससी दिँदै हुनुहुन्छ? ए ल ठिक छ होइन। र घरतिर त सबले सन्चै आरामै छ नि? ल ठिक छ होइन, घरतिर नि सबले सन्चै आरामै रहेछ होइन।
सबैले सन्चै आयो।
र यति टाढा आँट आउने आँट चाहिँ तपाईँलाई कहाँबाट आयो नि?
मलाई चाहिँ अब सपोर्ट गर्नु सपोर्ट अब हजुरले अलिकति हुन्छ नि त, आत्मबल दिएपछि चाहिँ मलाई यो गर्नुपर्छ भनेर चाहिँ म यहाँसम्म आएको।
हजुर, ल ठिक छ, ठिक छ होइन। हामी धेरै कुरा नगर्न हामी गर्दैनौँ होइन। र के भन्छु भने अब तपाईँको एउटा मिठो स्वर होइन म सुन्न चाहन्छु होइन, मिठो एउटा मात्रै होइन धेरै सुन्न चाहन्छु। मोबाइलमा चाहिँ धेरै सुनेको थिएँ होइन, फोन गरेर अब राम्रो राम्रो स्वरहरू गीत आएर सुनाउनुहुन्थ्यो र एउटा सानो मिठो गीत सुनाइदिनु न।
कुराहरू दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ। कुराहरू दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै सबै कम लाग्छ। कान्छालाई पाउने यो आशैमा दिनहरू यसै ढल्दैछ, आँखामा आउने यो सपना पुरा गराउने चाहना छ। आँखामा आउने सपना कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छालाई कहिले पो माया लाउँछ नि। आँखामा आउने सपना कहिले पो पुरा हुन्छ नि, मनले खाएको कान्छालाई कहिले पो माया लाउँछ नि। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जाट र भाटको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जाट र भाटको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ। खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउला रेलैमा माया तिम्रो साथैमा, अब जाउला रेलैमा माया तिम्रो साथैमा।
माया तिम्रो साथैमा अब जाउँला रेलैमा, माया तिम्रो साथैमा होइन। ओहो, म त पुरा फ्लोमा आइदिएको कि, मेरो नि फेभरेट गीत हो नि त्यही भएर।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ। त्यो मनमा मेरो लागि कुनै दिन बनाउने छ। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मारु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिए पहिले मारु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। तिमी नजिक हुँदा झन् सजिँदै झैँ लाग्छ, बिहानी किरणले मेरो सपना कहाँ भाग्छ। तिमी नजिक हुँदा झन् सजिँदै झैँ लाग्छ, बिहानी किरणले मेरो सपना कहाँ भाग्छ। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। लहनाले जुरायो कि बहानाले भेटायो, हेरुन्जेलको सम्झना छुटेपछि बिर्सन, जिन्दगानी दुई पनि छाया। भेटुन्जेलको सम्झना छुटेपछि बिर्सन, जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि।
My God, बवाल छ यो, मेरो फेभरेट सङ हो है सुशीला गुरुङजी। वा क्या बवाल गीत भयो। अब कुनै नेक्स्ट छ, कुनै अरू छ भने गीत होइन, नै भने फेरि हामी त्यो अनुसारको अब बिदाबारी गरौँ होइन। दर्शकबिनलाई पनि अब धेरै गीत सुनिसक्नु भएको छ, के गर्ने, नेक्स्ट गीत गिदाउनुहुन्छ कुनै? ए भयो। यही भन्दै दर्शकबिन, उहाँ रोल्पादेखि आउनुभएको र एकदम स्ट्रगल गरेर अहिले यहाँसम्म पुग्नुभयो होइन, र अहिले मेरो सामु हुनुहुन्छ होइन। र उहाँको गीत कस्तो लाग्यो कमेन्ट बक्समा गएर भनिदिनु होला, उहाँको गीतलाई सपोर्ट गरिदिनु होला, साथ सपोर्ट दिएर उहाँ चाहिँ यही स्तरमा नरहेर माथि, योभन्दा माथि होइन पुग्न सफल तपाईँकै हातमा हुन्छ होइन। दर्शक पब्लिक सपोर्ट बिना उहाँ चाहिँ माथि चढ्न सक्नुहुन्न र अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा चाहिँ उहाँ चाहिँ अहिले गिदाउने अवस्थामा हुनुहुन्छ र पछि चाहिँ एकदम एउटा सिङ्गरको अवस्थामा म पनि देख्न चाहन्छु र तपाईँले पनि देख्न चाहनुहुन्छ होला। उहाँको यति राम्रो स्वर छ, म पनि सुनेर एकदम फ्ल्याट भइसक्यो कि सेन्टी फ्ल्याट होइन, होइन भन्नु त सेन्टी फ्ल्याट भयो कि नै होइन। मान्छे पनि त्यस्तै राम्री अनि गीत पनि त्यस्तै राम्रो छ होइन। र अब आउने समयमा चाहिँ उहाँ चाहिँ कुनै न कुनै अवस्था या कुनै न कुनै लेभलमा चाहिँ एक दिन न एक दिन अवश्य पुग्नुहुन्छ। तपाईँको साथ सपोर्ट बिना चाहिँ पुग्न सक्नुहुन्न, साथ सपोर्ट चाहिँ अवश्य दिनुहोला। यही भन्दै हामी दुईजनाबाट नै होइन, नमस्ते, ल बाई।